पंचामृत अनलाइन टेलिभिजनको पर्दामा जोडिएर रहनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दमा हार्दिक नमस्कार। म कार्यक्रम प्रस्तुता राजु गैरी। आज हामी तपाईहरूको माझमा एउटा त्यस्तो घटना लिएर उपस्थित भइसकेका छौँ जुन घटना समाजमा प्रस्फुटन गराउन नितान्त आवश्यकता देख्यौँ। एउटी त्यस्ती महिला जो आफै शारीरिक र मानसिक रूपमा कमजोर हुनुहुन्छ, उहाँमाथि कुनै यौन पिपासुहरूले उल्टै उहाँमाथि यौन शोषण गर्छ, उहाँमाथि पटक पटक शारीरिक शोषण गर्छ। तर उहाँको यो कहाली लाग्दो अवस्था देख्दा आजसम्म उहाँको न्यायको लागि बोलिदिने कोही भएन। यही घटनालाई देख्दा हामी चिन्तित भयौँ र उहाँको पहिचानको लागि, उहाँको न्यायको लागि हामी यो भिडियो लिएर उपस्थित भएका छौँ। यसैको विषयमा तयार पारिएको एउटा सानो भिडियो सामग्री तपाईहरूमाझ।
हामी आज पाल्पा जिल्ला बगनास्काली गाउँपालिका वडा नम्बर 5 दर्लमडाँडा आइपुगेका छौँ। हामीहरूले आज यहाँबाट तपाईहरूको माझमा एउटा यस्तो घटना प्रस्फुटन गर्न गइरहेका छौँ जुन घटनाले आज 15-16 वर्षसम्म पनि न्याय पाउन सकेन र यो घटनाको बारेमा कसैलाई आवाज उठाउनसम्म पनि प्रेरित गर्न सकेन। जुन दृश्यमा हामीहरूले एक महिला देखाइरहेका छौँ, उहाँको मानसिक अवस्था कमजोर रहेको हामीले अनुमान गर्न सक्छौँ। केही वर्ष पहिले यात्राकै क्रममा यहाँसम्म आएर अलमलमा परी एउटा बेसहाराको रूपमा यहाँ माग्दै खाँदै बस्नु भएकी नाम परिवर्तित सुनिता यादव हुनुहुन्छ। उहाँसँगै देखिने 13-14 वर्षका बालक उहाँकै छोरा हुन्। उहाँ आउने क्रममा नै साथमा लिएर आउनु भएको यहाँका स्थानीय बासिन्दाहरूले बताउनुहुन्छ। दुःखको कुरा त के छ भने उहाँ आफैमा मानसिक रूपले कमजोर हुनुहुन्छ। उहाँ बोल्ने भाषा के हो भन्ने कसैलाई थाहा छैन। त्यसैले उहाँसँग कुराकानी गर्न पनि निकै गाह्रो छ। उहाँका दुःख पीडा आफ्नै ठाउँमा छन्, घर कहाँ हो थाहा छैन। उहाँको आफन्ती को हुन् यसको बारेमा पनि थाहा छैन। साथमा 13-14 वर्षको एक छोरा छन्। उनका बाबुको बारेमा पनि अत्तो पत्तो छैन। उसको भविष्यको बारेमा चिन्ता गरी स्थानीय बासिन्दाहरूले विद्यालयसम्म पठाएका थिए, तर उहाँले आफ्नो छोरो कसैले लगिदिन सक्ने आशंकामा विद्यालय लान दिनुहुन्न। एकपल्ट विद्यालय पठाउँदा विद्यालय बाहिर गएर कुर्ने र विद्यालयमा ढुङ्गा हान्ने जस्ता क्रियाकलाप गरेपछि छोरा विष्णु पनि साथमै रहन्छन्। स्थानीयको पहलमा यहाँ एउटा सानो झुपडीमा आश्रय दिएको छ। स्थानीय बासिन्दाका अनुसार यो घरमा बस्नुभन्दा पहिले उहाँ सुनादी भन्ने ठाउँको तलपट्टि खेतको बीचमा बनाइएको एउटा खुला कटेरोमा बस्ने गर्नुहुन्थ्यो, जुन हामीले दृश्यमा देखाइरहेका छौँ। यस बखत पटक पटक उहाँमाथि शारीरिक हिंसादेखि लिएर बलात्कारसम्म भएको पाइएको छ। जुन कुरा उहाँ यहाँ आइसकेपछि यही बस्दै गर्दा गर्भवती हुनुभयो र उहाँबाट एउटा छोराको जन्म, जुन छोरालाई जन्मिँदाको दिनमा नै यही राम्दीमा माइती भएकी एक महिलाले लगेर पाल्नु भएको छ। उहाँलाई यहीँका स्थानीय बासिन्दा र प्रहरीको रोहबरमा सुम्पिएको बताइन्छ। यसरी स्थानीय बासिन्दा र प्रहरीको रोहबरमा कसैलाई कसैको बच्चा सुम्पिनु प्रक्रिया पूरा भएको मानिँदैन, तर जे होस् बच्चाको लालन पालन राम्रै भएको छ। भोलि बिहान यस घटनाले उक्त बच्चालाई मनस्पोटलमा असर नपरोस् हामी त्यो चाहन्छौँ। तर यसो भन्दै गर्दा उक्त बच्चाले संरक्षण पाए तापनि उक्त बच्चाकी आमा शारीरिक तथा मानसिक रूपमा कमजोर यिनी महिलामाथि भएको यो बलात्कार जन्य अपराध गर्ने अपराधी उम्किनु भने हुँदैन। अपराधीको खोजी गर्नबाट प्रहरी प्रशासन चुक्न नहुने थियो। यस घटना बारे जानकार हुँदा हुँदै पनि किन प्रहरी प्रशासन यसतर्फ ध्यान दिएन र अपराधीलाई खोजी गर्न चुक्यो? जिल्ला प्रहरी कार्यालय पाल्पासँग पनि कुराकानी गर्यौं। यस बारेमा जिल्ला प्रहरी कार्यालय पाल्पा जानकार छैन र जिल्ला प्रहरी कार्यालय पाल्पाले पनि यो प्रक्रिया नपुगेको भन्ने हामीलाई बताएको छ। जे होस् जसरी होस्, समय ढिला नै भए तापनि उक्त महिलामाथि जघन्य अपराध गर्ने यौन पिपासु मानवको नाममा त्यो दानव पुरुषलाई खोजी गर्नुपर्छ र कानुनी कठघरासम्म उसलाई पुर्याउनु पर्छ र बालकले न्याय पाउनुपर्छ र उक्त महिलाले न्याय पाउनुपर्छ। यही कुरालाई मनन गरेर हामीले यस घटनालाई देखेपछि, यस घटनालाई नजिकबाट बुझेपछि, यस घटनालाई समाजमा प्रस्फुटन गरी उक्त महिलामाथि अन्याय गर्ने उक्त पुरुषको खोजी गर्नको लागि हामी लागि परेका छौं। यसमा तपाईहरूको पनि साथ रहने विश्वासका साथ हामी अगाडि बढ्नेछौं। त्यसैले महिलालाई न्याय दिनेतर्फ सबैको ध्यान केन्द्रित हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। सबल र समाजमा परिचय खुलेका व्यक्तिहरू भएको भए समाजले दोषीको खोजी गर्ने थियो होला। राजनीतिक लाभको लागि विभिन्न राजनीतिक संगठनको यहाँ न्यायको नाममा भिड लाग्ने थियो होला। त्यस्तै विभिन्न महिला अधिकारको लागि भन्दै बनेका एनजीओ तथा आइएनजीओहरूले पनि यसको विरुद्धमा आवाज उठाउने थिए होला। आफ्नो पब्लिसिटीको लागि विभिन्न मिडिया र मिडियाकर्मीहरूको पनि यहाँ भिड लाग्ने थियो होला। त्यस्तै नागरिक समाज र मानव अधिकारवादी संस्थाहरूको पनि सहभागिता यहाँ हुने थियो होला। तर विडम्बना खै किन हो, आज 15-16 वर्षसम्म पनि घटनाको बारेमा बोल्न सकेनन्।
कति वर्ष भयो भन्ने थाहा छैन। अनि यहाँ कहाँ बस्दै आएको? पर। अनि मम्मीले के गर्नुहुन्छ, कसरी पालिराखौ, के छ कसो छ? भाँडा माझ्न हिँड्नुहुन्छ। अनि तिमीले के गर्छौ? केही गर्दैनौ? पढ्न गएनौ? किन? मम्मीले दिनुहुन्न? किन मम्मीले दिनुको कारण के हो थाहा छ? किन हो खासमा गाली गर्ने? कसैले लैदिन्छ भनेर हो कि कसैले केही गर्छ भनेर हो कि हो? अनि भाइ थियो अरे, थाहा भाइको बारेमा? भाइ कहाँ छ अहिले? पोखरा छ। चिनेछौ भाइलाई? देखेछौ? भाइ बोल्छ, भाइले चिनेछ? मेरो घर कहाँ हो भन्ने पनि थाहा छैन। घर चिन्न पाए हुन्थ्यो भन्ने हुन्छ? हुन्छ। सहयोग गर्ने ओर्ने गर्छन्, गरेछन्। के के दिन्छन्? 6500 दिएथे। अनि अरू कपडा सपडा कसैले खानेकुरा ल्याइदिन्छ? ल्याइदिइरहन्छन्। दिदी तपाईँको घर कहाँ हो
घर पुरायो
थाहा छैन?
किनडी पुरायो।
कहाँ?
किनडी।
किनोटी? किनोटी कहाँ पर्छ?
उता से पर्छ।
उता से पर्छ। ए, यहाँ कस कहाँ बस्नुहुन्छ? अनि के खानु भएको छ? कसैले खाना खान दिन्छ? दिँदैन? अनि कसरी पाल्नु भएको त छोरो?
कोही कतैबाट आवाज उठाउन सकेनन्, उनलाई साथ दिने कोही भेटिएन। उहाँको कुनै परिचय छैन। यसको मतलब उहाँ मानव होइन भन्न मिल्दैन। के सहाराबिन र अल्पत्र जो कोहीलाई पनि जस्तो सुकै व्यवहार गरे पनि कानून लाग्दैन? यसो पनि पक्कै होइन होला। यस घटना 15-16 वर्ष बितिसकेको हुँदा हामीले कोही कतै कसैले पहल गरेको थियो कि गर्दै पो छ कि भनेर विभिन्न व्यक्ति र संस्थाहरूसँग प्रश्न गर्यौं, तर कोही अनभिज्ञ छन्, कोही यस बारेमा जानकार भएर पनि चुपचाप छन्।
पता है
हाँ, अभी तक रास्ते।